भाउजूले त्यस्तो कहिले गाली नगर, सकेसम्म माया गर। ए स्वागत छ पोखरामा। सरी है, उसको चाहिँ लभ परेको छ अहिलेको रिसेन्टली टाइममा चाहिँ। जतिखेर पनि झगडा गर्ने, झगडा झगडा सबैभन्दा मेन झगडालु नि। भर्खर बिहे गरेर आउँदाखेरि हामी बुढाबुढी चाहिँ टक्क हाम्रो चाहिँ फोटो के भर्खर बिहे गरेर नित्रोमा आउँदाखेरि
सन्तोष आएर आफ्नो बुढा त लिएर गएछ, तल सुतल्नु फेरि देशी नि बुढा आउने बित्तिकै गइछिन्।
जाँदैछौ बाबासँग घुम्नलाई बर्का, तिम्रो याद मलाई धेरै आउँछ, त्यही भएर म साथीभाइको पानी पारिरहेको छु। नजाऊ मलाई छोडेर भाउजू, नजाऊ तिमी बस्यो भने। सो फेरि पनि हेलो एन्ड नमस्ते।
Welcome back to my new video.
कराइके ट्याक्कको इन्ट्रो।
तिमी अहिले नकराउँदै।
सो फेरि पनि हेलो एन्ड नमस्ते।
Welcome back to my new video.
I hope सबजना सन्चै हुनुहुन्छ होला नि, हामी पनि फेरि पनि स्वागत छ हजुरलाई हाम्रो नयाँ सो गाइज, अनि आज चाहिँ इच्छाले गर्दाखेरि चाहिँ मैले इन्ट्रो मात्र 3 4 5 6 7 चोटि इन्ट्रो स्टार्ट गर्नु परिसक्यो।
सन्चै छ भ्लगमा।
उहाँ चाहिँ पछाडिबाट कराएको करै कराएको करै कराएको करै हुनुहुन्छ, किनभने अलिकति मलाई बोल्नै दिनु भएको छैन। अनि सो हिजो चाहिँ काले भएर बुहारी पनि आएको रहेछन्, तर म चाहिँ भेट्न पाइनँ, सरी टु से। अब आज चाहिँ बस्या भए चाहिँ भेटौँ भनेर अहिले भेटौँ भनेको छौँ के अरे, अब के हुन्छ कसो हुन्छ। अनि इच्छा बेबी कता लुलुक लुलुक हजुरले आउनुहोस् न भलगमा। अनि सो त्यो निद्रामा भर मात्र आज स्टार्ट गरेको छौँ। अनि हिजो ज्वाइँ अनि दिनेश भाइ अनि हाम्रो हिमाल भाइ अनि सबैजना चाहिँ आउनु भएको छ। अहिले चाहिँ हामी सबैजना यहीँ सबैजना सँगै नै छौँ। अनि सो त्यही हो, काले भाइलाई चाहिँ हिजो आज मैले भेट्न पाइनँ। सो आज चाहिँ अब भेट्छु होला, अहिले एकछिनमा फोन गर्छु, आउँछ कि आउँदैन। अनि त्यो चाहिँ अब हेटौँडा फेरि रिटर्न हुने हो अरे, धेरै दिन बस्न पाउँदैन भन्दै थियो। अनि सो
जब गर्ने रे दुवैजनाले, अनि त्यही भएर चाहिँ गइहाल्ने रे कि यहाँ बस्न पाउनु।
सो गाइज, अनि अब जब गर्न लागेको छ नि त दुईजनाले, त्यो भएको कारणले गर्दाखेरि पनि अब छिटो छिटो उनीहरूलाई भेटेर चाहिँ अनि हामी चाहिँ अनि हामी पनि कता जाने प्लानिङ छ, अब टुरहरू छ, अब टिका फुकाउने भने टिकाको लागि अलिअलि तयारीहरू गर्नु छ। अनि सो आज चाहिँ कति गते, आज कति गते, 1 गते कि 2 गते, आज 31 गते रहेछ।
आज 31 गते भोलि
31 गते चाहिँ अब आजबाट चाहिँ अब लगभग लगभग 10-15 दिनभित्र भोलि चाहिँ विश्वकर्मा पूजा, विश्वकर्मा पूजाको सबैलाई धेरैभन्दा धेरै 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 शुभकामना। अनि सो भोलि पर्सि होइन, पर्सि ए भोलि विश्वकर्मा पूजा।
पर्सि के
अनि त्यहाँपछि त अब चाडबाड नै चाडबाडहरू नै छ, किन भन्दा 16 दिनभित्र दसैँ छ, यही 16 गते दसैँ छ गाइस। दसैँ धेरै राम्रो खुसी भएर मनाउनु होला। देश तथा विदेशमा रहने हाम्रो जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, अब बाहिर भएकोले त अब आफ्नै तरिकाले बाहिरै मनाउनु होला। अब नेपालमा मनाउनु नपाए पनि, अब पिङहरू खेल्न नपाए पनि, आमा बाउको हातको टिका लाउनु नपाए पनि उता राम्रो रमाइलो तरिकाले मनाउनु होला। जसको टिका छैन उसले पनि अब रमाइलो तरिकाले मनाउनु, टिका नलाए पनि अब कता कता साथीहरूसँग घुम्न जाने अनि प्लानिङहरू गर्नु होला।
यसचोटि चाहिँ हाम्रो फ्यामिलीमा चाहिँ सबैजना सँगै हुने भयो। समीर पनि आउने भयो दसैँमा, बाबा पनि, दिदी पनि,
अनि सो बाबा पनि आउनुहुन्छ, दिदी पनि आउनुहुन्छ, अनि प्लस फेरि मम्मीहरू सबै उता हुनुभयो, प्लस फेरि हामी पनि उता भइन्छ क्या, म नितु मम्मी हाम्रो उता यताको परिवार पनि हामी उता बरघाट नै भइन्छ सबैजना।
समीर पनि आउँछ।
अनि सो बरघाटको परिवार पनि हामी यता भइन्छ। सो योपालि चाहिँ एकदमै रमाइलो, एकदमै धेरै फनहरू हुन्छ। सो हामी चाहिँ आफै गाडी लिएर गएर टिका सिका फुकाएर अनि नितु चाहिँ अनि बाबा हामी फेरि सबैजना उताबाट बाबा मम्मीहरू पनि यता आएर अनि बाबालाई चाहिँ 6-7 दिन मुस्ताङहरू घुमाएर मुस्ताङ टुरहरू गराएर चाहिँ अनि म चाहिँ नितुहरूलाई चाहिँ यहाँबाट चाहिँ अनि अब नितुलाई मम्मीलाई फेरि यहाँबाट फेरि उता कता जानुपर्छ अरे म बरघाट छोड्न गएर चाहिँ म चाहिँ पोखरा रिटर्न हुन्छु। किन भन्दा नितु चाहिँ अलि दिन बस्छिन्, 5-6 दिन बसेर अनि यताउति गरेर बाबासँग घुमघाम गरेर आउँछु भनेछिन्। अब 5-6 दिन मात्र बसेर होइन,
5-6 दिन हुन्छ, 5-6 दिन त होइन गाइस, अलि धेरै हो।
5-6 दिनभन्दा कति दिन बस्ने र बढी। सो गाइज चाहिँ 5-6 दिन बस्छु भनेकी छिन्, अनि बाबा पनि 5-6 दिनमा जानुहुन्छ नि त। नजाऊ मलाई छोडेर भाउजू, नजाऊ तिमी बस्यो भने जा, बस्यो भने बच्चा। सो त्यो हो गाइज। अनि यहाँ चाहिँ आज भित्र अब नयाँ नयाँ पाहुनाहरू पनि आउनु भएको छ। अनि हजुरलाई thank you thank you, जाम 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 अगाडि। अनि सो यता चाहिँ यहाँ देख्न सक्नुहुन्छ 3जना पाहुनाहरू छन् है। अनि यस्तो माया छ हस्बेन्डलाई बिचरा, उहाँबाट अब ए स्वागत छ पोखरामा।
ए
सरी यार, तपाईँले त राम्रो तरिकाले म त आज ऊ हात के भयो।
के नि भएन, त्यो तपाईँले अस्ति लाउनु भएको थियो नि त यो।
सो गाइज भर्खर भर्खर लभ परेर बुढाबुढी झगडा गरेर चाहिँ हात बिचरा देख्न सक्नुहुन्छ यस्तो भएको छ मेरो
होइन
होइन, यो तपाईँले अस्ति लाउनु भएको थियो नि त, मलाई पनि लाउन मन लाग्यो कि रङ।
ज्वाइँको। सो बिचरा यहाँ देख्न सक्नुहुन्छ, यसले रातभरि फोन गरेर बुढासँग झगडा गर्छ नि त, त्यही भएर अनि यस्तो भएको हो कि।
वाइट म तँसँग त्यो तैँले बहिनी आएपछि एकचोटि तैँले मलाई राम्ररी के खान्छस् के गर्छस् सोध्छु।
अब यस्तो गाइज, अब त्यो चाहिँ किन नसोधेको भने मलाई अहिले सोध्न मन छैन कि। अब बिचरा अब खालि बुढालाई मात्र फोन गर्छ, मसँग हुँदा पनि बुढासँग मात्र बोल्छ, अनि ज्वाइँलाई पनि जबरजस्ती पोखरा बोलाएरै छाडी बिचरा घुमिरहेको बुढालाई टुर गरिरहेको थिइन्।
मलाई त थाहा थिएन ज्वाइँ आउनु भएको भनेर। अब
हिजो सरप्राइज दिनुभएको तपाईँले?
अँ, हिजो म 1 बजे तपाईँबाट चाहिँ।
कति बजी आउनुभयो तपाईँ? 1 बजीतिर आउनुभयो। अनि दिनेश सर welcome, मेरो भ्लगमा स्वागत छ तपाईँलाई। कति पछि भेटियो हामी? एक महिनापछि भेटियो, एक महिनापछि भेटियो।
एक महिनापछि।
यस्तो खुसी लाग्छ नि बिचरा।
बिचरा सन्तोषको माया तानेर हेर्नु।
मेरो मायाले उसलाई एकदम तान्छ, मेरो मायाले तान्छ कि यतातिरको मायाले उसलाई तान्छ, म त केही बुझ्नै सक्दिनँ उसलाई। ए कपाल सल चट्ट पारेर है, अनि यहाँ नै घडी फेरि 1 करोडको त्यस्तै है, छुट्टै छ। चस्मा खै, चस्मा हेरिदिनु न दादा एकचोटि तपाईँको, प्लिज एकचोटि देखाइदिनु न प्लिज, के प्लिज देखाइदिन्छु न, एकचोटि देखाइदिन्छु न।
चस्मा राखिदिइसकेँ, राखिदिइसकेँ कि राखिदिइसकेँ।
सो गाइज हामी जनताहरूले तपाईँको चस्मा हेर्न चाहन्छौँ।
दाइ चस्मा कहाँ? मलाई कहाँ थाहा छ नि।
एक करोडको चस्मा हेर्न चाहन्छौँ। अनि मेरो मम्मी यहाँ अब हामी आमा छोरो चाहिँ बा बोले छैनौँ, त्यही भएर भ्लगमा तपाईँ उतापट्टि हेर्नु, तपाईँ उतापट्टि हेर्नु, उतापट्टि हेर्नु, तपाईँ उतापट्टि हेर्नु न, यसरी हेर्नु।
नबोली किन आइरहेको थियो? किन हेर्छु र म उतापट्टि हारका जहाँ बज्यो त्यहाँ ल्याएर क्यामेरा ठडाएपछि हामी किन उतापट्टि हेर्छौँ न? हामी बसेको ठाउँमा नआइज नि, सिद्धिको नि।
तपाईँको अनुहार हेर्न चाहन्न म। हजुर, ए प्रधानमन्त्री फेरि उहाँ फोन गर्दै हुनुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ है।
उहाँ भेट्न जानुभएको भयो कि
ए भेट्न जाने हो,
भेट्न जाँदैछ।
इन्भाइट बोलाएर
सिओलाई भेट्न जानु लानुभएको। सो त्यो गाइज, अनि मेरो मम्मी र म चाहिँ बोलेको छैन, मम्मी र म नबोलेको चाहिँ अहिले आएर 5 दिन भयो।
मलाई छिटो
5 दिन चाहिँ हामी आमा छोरो बोलेको छैन। उतापट्टि हेर, उतापट्टि हेर, मेरो भ्लगमा तिमी उता नहेर, मेरो अनुहार नहेर नि त, उतापट्टि हेर।
हामी बसेको ठाउँमा किन क्यामेरा ल्याएर? म बसेको ठाउँमा क्यामेरा नलिएर सिद्धि।
सो गाइज मम्मी र म चाहिँ बोलेको छैन। अब मम्मीले चाहिँ मलाई बोल्नु बोल्नु भन्नुहुन्छ, तर म चाहिँ अब बोल्दिनँ, किनभने मम्मीसँग मेरो झगडा परेको छ। अनि सो हिजो चाहिँ मैले नितु म्याडमलाई चाहिँ भ्लग गरेर राम्रो तरिका हाल्नु है भनेर उहाँलाई भ्लग गर्न दिएको। उहाँले चाहिँ भ्लग चाहिँ के गर्नुभएछ भने सबै राम्रो गर्नुभएछ, तर इन्सर्टको लोगो हालेर मर्नुभएछ है। अनि इन्सर्टको लोगोलाई चाहिँ त्यो हटाउन जान्नु हुँदैन, एउटा याद हेरेको जान्छ त,
नानीले एडिट गरेको, नानीले एडिट गरेको।
वाइ मैले भ्लग गरेदेखिबाट एडिटसम्म सबै मैले गरेर हालिदिएको, तर बिग्रेछ के गर्नु, ढिलो भएको छ क्या त्यही भएर।
त्यो दिमाग छैन तेरो। अनि इन्सर्टको लोगो। सो गाइज अब यस्तो मैले जहिले पनि टाइममा हाल्छु, फ्रीमा प्रमोसन गरेको है त नि।
इन्सर्टको फ्रीमा प्रमोसन गरिदियो नि त।
यस्तो होइन, दुईजनाले हामी दुईजनाले गर्नु पर्छ।
अनि के छ ज्वाइँ तपाईँलाई यस्तो याद आयो, तपाईँ पोखरामा आइहाल्नुभयो,
मलाई तपाईँको याद आएको थियो दाइ।
मेरो याद आएर गाइज देख्न सक्नुहुन्छ। यस्तो अब ठिकै छ, झुट पछि झुट।
तपाईँ चुनाव लड्न जानुभएको रहेछ कि?
के रे
तपाईँ चुनावमा जानुभएको रहेछ कि तपाईँ?
चुनाव लड्न प्राइम मिनिस्टर बन्न गएको होइन त त।
ए प्राइम मिनिस्टर म कहाँ, अनि यहाँबाट गएको अब प्राइम मिनिस्टर बन्छु भनेर तर बिचमा चप्पल चुटेर फर्केर आउनु पऱ्यो गाइज। सो त्यही हो। अनि मैले इच्छा यो बस्ने चिज हो कि यो बस्ने चिज हो, बस्ने चिज यसो गर्ने हो, ठान्नुहोस् न न छड्थ्यो छट, अझै छोडिदिनुहोस् त्यो छट, यसो यहाँ बस्नु ल, बस बस्नुहोस् यहाँ, म हेर्छु, यहाँ बस्नुहोस् यहाँ। ओ my God, मलाई केही भन्नै हुँदैन कि कसैले। लक्ष्मीले यहाँ भर्खर गाली गरेर है देख्न सक्नुहुन्छ। यसले गर्दा यसरी भाउजूलाई त्यस्तो कहिले गाली नगर, सकेसम्म माया गर भाउजूलाई, मिलेर बस्नुपर्छ। कति भनौँ तिमीहरूलाई,
अचम्मै
जतिखेर पनि झगडा गर्ने, जतिखेर पनि काम छैन तिमीहरूको।
होइन भएर गाइज, आफू फेरि हो, आफू फेरि त आफैले रुवाकोस्।
गाइस भर्खरै झगडा गरेर बसेका यिनीहरू दुईजना है, देख्न सक्नुहुन्छ। अनि यहाँ अब क्यामेरामा चाहिँ माया गर्छ भाउजूलाई, अनि भित्रभित्र चाहिँ यस्तो गर्छ गाइस, देख्न सक्नुहुन्छ।
वाइ त्यसरी भन त, यहाँ कसले हो रुवाएको?
सन्तोष अनि सन्तोषले हो गाइस क्यामेरा
हो कि मेरो बुढे, मेरो बुढीलाई चाहिँ गाइस यसरी हेप्न थाली यसले अझै है, देख्न सक्नुहुन्छ।
यही सन्तोषले हो गाइस घरको सबैजना सुत्ने।
अनि यहाँ लिला ममको फोन आयो फेरि गाइस यता देख्न सक्नुहुन्छ। हजुर मैले म यहाँ। सो गाइस मेरो बुढी चाहिँ कस्तो फुल जस्तो कि राम्री, हेर्दा पनि कति
गेट लस्ट भन्नु न।
ए उठ्छ उता ल त्यो
क्युट कति मिलेकी छिन् है, देख्न सक्नुहुन्छ। सो त्यही हो गाइस। अनि मैले चाहिँ अघि म चुप्लाएर म यतापट्टि बसेर हेरेको, अनि यहाँबाट यसरी यसरी गर्दा गर्दा यिनीहरूको चाहिँ झापडा हान्ने गेम खेलेका नि क्या दुईजना।
देखाइदिए।
अनि झापडा हान्ने गेममा त दुईजना चाहिँ अनि यहाँ देख्न सक्नुहुन्छ। गाइस रुमको हालत चाहिँ यस्तो छ, यो प्यान्ट जता खोल्यो त्यतै राखिदिने, यता कपडा यो के हो देख्न सक्नुहुन्छ पुरै हेर्दाखेरि। सो यो चाहिँ अब म रुमहरू पनि सफा गर्छु, सफा गर्नुपर्ने हुन्छ। हाम्रो घर केटी मान्छेहरू यति धेरै छन्, तर केटी मान्छे भएर केही पनि उपाय लाग्दैन। जतिखेर नै फोहोर गर्ने एकदमै भडुवा सबैभन्दा हाम्रो मम्मी नितुलाई केही गर्नु पर्दैन, तिमीले के गर्ने हो र, म सबै गर्छु, तिमीलाई किन तिमी टेन्सन लिएछौ र तिमी भनेर भन्छन्। फेरि आफ्नो बुहारीलाई माया गरिकन भाइ, त्यही भएर बुहारीले गर्दा चाहिँ मसँग जतिखेर पनि झगडा गर्छिन् गाइस। हाम्रो मम्मीले चाहिँ खालि त्यो सन्तोषलाई लाउन काम किन उतो गर्नु पऱ्यो भनेर खालि त्यही मात्र भन्नुहुन्छ। अनि यता कोही हेरौँ त तपाईँलाई कोही कोही, ओ my God क्या यान्छी अचम्मै किसिमै देखियो बा, यस्तो राम्रो बा जुत्ता थाइल्यान्डबाट ल्याउनु भयो जुत्ता हो। ए my God कस्तो अचम्मको जुत्ता लैजाऊ भाइ। सो त्यही हो गाइस, हाम्रो इच्छाले चाहिँ जुत्ता एकदमै राम्रो जुत्ता लागेको छ नि, यहाँ देख्न सक्नुहुन्छ। चेट्टै हिरोनी भएकी छिन् जुत्ता लाएर। कहाँ बस्छु भनेको यस्तो बेला हिँड्नु हुँदैन। मैले अब
ए बाबु उता जानु भन्नु त।
म गलत टाइममा आएछु है।
यो
ए डराउनु होला कि दाइ?
एक हातले उचालिदिन्छु यार मैले यार मेरो बुढीलाई गाइस, एक हातले उचालिदिन्छु मैले नितुलाई चाहिँ देख्न सक्नुहुन्छ। अनि उहाँ दुईजना चाहिँ नन्द र भाउजू चाहिँ झगडा गरेको थिए, अहिले चाहिँ मिलिसकेका छन् देख्न सक्नुहुन्छ।
लक्ष्मी उचालिदिनु।
जतिखेर पनि झगडा गर्छ यिनीहरू दुईजना, अनलाइनमा मात्र यिनीहरू हाँसेको जस्तो देखिने। सबैभन्दा झगडेलो हामी यो हो, यसले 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 कुरा लाउने भाँड्ने सबै यसले गर्छ।
कसलाई भाडे भन्नु मैले ल, इक्जाम ओइ अनि त्यो भएको कुरा त लाउनु पर्यो।
मैले भाउजूलाई कुरा लाउने भाँड्ने सब गर्छ, छोडिदिन्छु भन्नु। अनि गाइजी यसरी यहाँ मेसेजमा हेर्छु होइन, अनि देख्न सक्नुहुन्छ। अनि अनलाइनमा यसरी हाँस्छ, अनि चाहिँ बाहिर बाहिर चाहिँ छुट्टै, अनि रिसाएर रिस देखाएर यो म बोल्यो फियल छु भन्छ मेरो छोरी बोलेको कति ज्ञानी छिन् मेरो छोरी बरु।
वाइ उता
तर हाम्रो लक्ष्मी चाहिँ गाइज एकदमै यसले कुरा लाउँछ, खालि जे कुरा पनि भाँड्न खोज्छ।
त पनि अनलाइनमा मात्र यसरी बोल्ने होस्, रियालिटीमा अर्कै छ।
गाइज म देखिनस्, म यस कति राम्रोसँग बोलेको छु, कति माया गर्छु, म कति तरिकाले हाँस्छु तँसँग।
यसले के भन्यो भाउजू?
जतिखेर पनि मसँग झगडा गर्ने त
ऊ त जहिले पनि आफ्नो कुरा काट्ने बेला के के भन्छ, यसको सत्य कुरा निक्लिला होइन गाई चाहिँ यस्तै गर्छ।
गाइज। मेरो सत्य कुरा जे निकाले पनि ल म यो लुकाउँदिनँ, म यहाँबाट काट्दा नि काट्दिनँ गाइज है, देख्न सक्नुहुन्छ।
हेर यसले के भन्यो। ओ ल हो, साँच्ची काट्दैनस् नि, साँच्ची काट्दैनस् नि।
यसले सबै कुरा लाएर कुरा बिगार्छ। एउटीले यहाँ चप्पल फेरि फोलेर फालिदिए भाइ, त्यसै कहाँ आउँछ भाइ?
हिजो चप्पल लगाएर आउनुहुन्न भनेको
ल भन् ल भन् ल, के भन्नु खोजेको तैँले?
भिडियो देखाउँछु रोक।
सो गाइज जतिखेर पनि यसले चाहिँ यथार्थ कुरा मात्र उतो गर्छ है। अनि त्यो होइन एक सरी यसले खालि त्यो बेला रिसाउने कुरा मात्र, घर भान्ने मात्र कुरा गर्छ गाइज।
यतार्थ त गर्ने भाउजू, यसको हात नभएको जिब्रो लतपतिन्छ नि रियालिटी।
यसले गर्दाखेरि धेरै कुरा यहाँ मेरो ए भगवान् के गर्नुभएको कि तपाईँले फेरि यो मजा तानेर?
साँचो चाहिँ बोल्छ यो सन्तले पछि पछि बोल्दा पनि हात नभएको जिब्रो
हात हतारमै हो नि साँचो कुरा खोल्छ।
कसले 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 साँच्ची कुरा तिमीले?
तैँले नि
तिमीहरू दुईजना झगडा गर्ने अनि दुईजना झगडा गरेर अनि मैले झगडा गरेँ भनेर अनलाइनमा भन्दाखेरि चाहिँ अनि अहिले आएर चाहिँ तिमीहरूले चाहिँ अनि झगडा गरेँ होइन भनेर अनि मैले झुटो बोले जस्तो भयो। हुन थाहा रहेछ नि त मैले सत्य बोल्छु भन्ने चाहिँ।
उजै तेरो हात त माटो
जतिखेर पनि झगडा गर्ने, झगडा झगडा सबैभन्दा मेन झगडालु नितु, नितु पछि यो
हामी गाइस कपाल लुसालुस गरेर कपाल यस्तो भएको
ऊ दुईजना देख्न सक्नुहुन्छ। एकदमै यसै झगडा नगर, सकेसम्म मिल,
चड्काएको पनि एकअर्कालाई
गालामा चटक्क चड्काएको, त्यो जसले चड्काएको त्यसको त हातलाई
तिमीहरू दुईजना मिलेर बस।
हातलाई कुत्लुकै जाओस् किरै किरा परोस्।
गाइज यस्तोसम्म पनि भन्छन् मलाई है।
मम्मीले थाहा होला नि पहिला पहिला हाम्रो पैसा सुटुक्क लिँदाखेरि जसले चोरेको त्यसको हात भाँच्छ भन्दा यस्तो त नहो न लक्ष्मी भनेको थियो कि यो पनि थाहा होला।
सो गाइज हाम्रो मम्मी चाहिँ फेरि होइन पहिल्यैबाट अब पैसा मैले यति धेरै पैसा चोर्थेँ कि पहिला मेरो मम्मीले जताबाट पनि भेटाउने के। अनि यहाँ फेरि साली भेनाको यहाँ झगडा हुँदैछ, देख्न सक्नुहुन्छ। माया माया छुट्टै छ के, अनौठो माया छ।
भिनाजु भन
बेना भन, बेना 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 भन,
भेना फेरि टक्क कपाल सपाल काटेर चट्ट ह्यान्सी भएर आएको छन्।
किन
खै बेना बेना भन्नुहोस्, बेना भन्नुहोस्, बेना भन्न बेबी, बेना भन, ओए बेना भेना भन्न, ए भेना भन्नु, म मेरो आफै जिब्रो लडबडिसक्यो, भेना भन भन्छु भन्दिनँ, भेना भन जान्छु ल।
बेना भन न। भूत आयो त।
सो गाइज ओ बेना बेना बेनाजु ल आम्मामा गाइज देख्न सक्नुहुन्छ उहाँ मोबाइल तान्ने हुनुभएको यो उमेरमा अहिले आएर।
राख्नु भएर
बिचरा हिमाल भाइलाई मिलाम भनौँ भने ऊ पाहुना, ल अब तिमी भिडियो मात्र गर, म आफै मिलाउँछु गाइज। सो यस्तो छ रुमको स्थिति चाहिँ देख्न सक्नुहुन्छ। नितुलाई अब के भन्ने है, ऊ आफै बिरामी छ यो टाइममा, अब गर गर यताउति भन्ने कुरा पनि भएन। लक्ष्मीले त बुझेर पटाउनु पर्छ नि, त्यसले पनि केही काम गरेर भन्छ गाइज। अनि अब चाहिँ म यताउति गरेर अलिअलि रुम मिलाइदिन्छु। अनि त्यहाँपछि अब हामी चाहिँ अब आजको भ्लगमै हुन नि सक्छ, भोलिको भ्लगमा पनि हुनसक्छ। काली भाइ र बुहारीलाई भेटघाट गरेको। सो काली भाइ र बुहारीसँग पनि थोरै भिडियोहरू बनाउँछौँ हामी, जान्छौँ सबैजना भएर रमाइलो गरेर थोरै भिडियोहरू बनाउने अनि सबैजना भएर फन गर्ने भन्ने चाहिँ हाम्रो अब प्लानिङ छ। हेरौँ अब के कसो हुन्छ गाइज है। अनि सो त्यही हो, अब यो रुमको चाहिँ हालत चाहिँ यस्तो यस्तै बनाइदिनु नितुले। अलिकति बिहान उठेर ट्याक्कै साइडमा अब कोही मान्छेहरू आउलान् भेट्न, इष्टमित्र पाहुनाहरू आउलान्, त्यो बेलामा यस्तै रुमको हालत बनाएर राख्ने। तर मिलाउनु चाहिँ पऱ्यो गाइज। अब यसलाई च्याप्चो गरेर मैले पहिला रुम चाहिँ सफा गर्छु। अब पढ्ने बेला लभ गरियो, अहिले आएर दुःख पाइन्छ भने यही हो। रातभरि काम गर्न हिँडेको थिएँ म, हिजो पनि घुम्न हिँडेको थिएँ गाइज। म घर थिइनँ हिजो चाहिँ भन्नु नै पर्दाखेरि चाहिँ। अनि घर नभएको फाइदा उठाएर मिलाउनुजीले रुमको हालत चाहिँ, तर मैले एकदम राम्रो मिलाउँछु भाइ। पहिला मैले जमानामा मैले स्टिल नगर है बेबी, यहाँ नतल गाडी बिच जाऊ, गाडी जाऊ, तिमीले हो, तिमी हो सबैभन्दा यहाँको बिगार भत्काएर नि तिमी हो।
हजुर
सो गाइज अनि यो बेबीले फेरि यस्तो फोहोर गर्छ भाइ, यसले यस्तो फोहोर गर्छ है, यो सबैभन्दा फोहोरी हाम्रो बेबी हो गाइज। सो अब यो रुम चाहिँ अलिकति मिलाइदिउँ, अनि मिलाएर चाहिँ हामी चाहिँ उता काली भाइ पनि जानुपर्ने हुन्छ आज। अब काली भाइ र बुहारीलाई चाहिँ मैले चाहिँ भेटेको छैन, कति भयो काली भाइको बिहाबाटै के अरे बर्थडेबाटै भेटेको छैन, बर्थडेबाटै भेटेको छैन। अब सानो छोरीलाई पनि हेर्न पर्ने हुन्छ कस्तो भयो होइन। जे होस् अब हुन त अहिले त अब ठुलो भइसक्यो होला। अब हामी अब सँगै अब छोराछोरी भएपछि सँगै भेट्नुपर्छ है भनेर अब कुरा गरिन्थ्यो। अब हाम्रो त भाग्यमा भएन, हामीले जे खोजेको थियौँ जे चाहेको थियौँ त्यो त भएन। अब जे अब काली भाइकै भए पनि हेरेर चित्त बुझाएर के छ कस्तो छ सन्चै छौ कालु भनेर भेट्नुपर्ने हुन्छ। पहिला पहिला म चाहिँ सन्चै छ कि छैन भनेर मलाई चाहिँ सोच्न कि सक्दैन होला कसैले। यस्तो छ मेरो हालत गाइज, यस्तो छ के गर्ने जिन्दगी।
यता बिगार।
ए परमेश्वर, यसले तैँले पेनले केर्ने अनि केरेर बिगार्ने सबैभन्दा तँ यो घरको भडुवा मान्छे तँ हो, तैँले गर्दाखेरि यो घर यस्तो भएको छ। अब रुन्छ हेर, रुँदै जान्छ। त्यो सानो भएको यति फाइदा भयो कि त्यसलाई होइन, अब जता नि रुँदै गइदिने रुन सुरु भइसक्यो गाइज। हाम्रो इच्छा चाहिँ एकदमै रुन्ची छिन्, जसलाई पनि जहिले पनि एकदमै भनौँ न भाडुवा।
मलाई गाली खुवाउने नै उहाँ यो सबैभन्दा ठुलो मान्छे है। ल यसलाई यसरी मिलाइदिएपछि त आनन्द भयो नि त है नि। सेतो पारामा यसरी मिलाइदिनु पर्ने हुन्छ रुम। मलाई रुम मिलाउनु त्यस्तो साह्रै गाह्रो लाग्दैन। पहिला चाहिँ एकदमै घरको रुम मिलाउने यताउति गर्ने सबै मै हो क्या। लक्ष्मी सानो हुँदाखेरि त अब मम्मी पनि हुनुहुन्थेन नि त, काम गर्नु जानुहुन्थ्यो। अनि मम्मी काम गर्नु जाने बेला चाहिँ म एक्लै कि सबै रुमहरू मिलाएर भातसात पकाउने सब मैले गर्थेँ कि। अब अहिले त जवानी चढ्दै आयो, अब आमालाई घरमा राखेपछि अब आमाले पकाइदिइहाल्छ नि खाना सर होइन। यस्तो चिज दिएर ल मानौँ ल यो लेखेन ल यो ढकन लिउ ल सिकाउँछु म। यस्तो गरेर ख्वाच्छ हान्ने भने के हुन्छ?
कसलाई
कसैलाई कसैलाई होइन उसलाई नै यसरी के भने के हुन्छ?
खै बिर्का कसरी दिने हो क्या? बिर्का कसरी दिन्छु भन्दा छु एलएस भाइलाई लगिदिनु।
ल बिर्का कसरी दियो त त्यसले निकाल्न सक्दिनँ। ज्यान अनुसार मान्छे हेर्नु त ल हेर त खुसी भयो कि
बाबाले लगिदियो भने बाबाले लगिदियो मेरो भन्दै गइथिएँ कुरा।
त मैले लगिदिएको थिएँ ल जतिखेर पनि बिग्रेर हिँड्ने हुन्छ। यता यति यति धेरै पटाएर यता क्लिन गरेर यो साइड, अनि यहाँ चाहिँ अलिकति रफ देखिएको छ किन भन्दा यति धेरै चादर छ कि यहाँ यति धेरै मान्छे छन्, चादर मात्र एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा त चादर मात्र छ, छ सातवटा है। अनि सो मैले चाहिँ म्याकबुक चाहिँ यहाँ राखेर एकछिन गीत बजाएँ। दुईवटा गीत सकेपछि बल्ल मैले कोठा सफा गरेर यताउति गरेर भ्याएँ क्या। यति धेरै फोहोर, यति धेरै फोहोर कोठामा है। अहिले देख्न सक्नुहुन्छ चट्ट यसलाई पहिला मिलाएँ यहाँ। अब नितुलाई पानी चाहिन्छ बेलुका टक्क फ्रेमहरू यहाँ राखिदिएको छु। अनि यो चाहिँ यतापट्टि बेड भयो, यता तल पनि हेर्नु कस्तो मिलाएर टिलिक्क बनाएर राखेको छु। यता यो क्यारेटमा सामानहरू राखिदिएँ, यता पनि अलिअलि मिलाएँ। अनि म्याक्सिन हेर्थेँ, टेबललाई पनि ट्याकटुक पारेर रेडी पारिदिएँ। अनि एकछिन फ्यान लगाइदिएको छु किनभने रुम अलिकति राम्रो देखिन्छ नि त। अनि चाहिँ तपाईँहरूलाई कम्प्लिट देखाइन्छ है हिमाल। सो गाइज, अनि यो मान्छे चाहिँ मलाई अल्झाउन आएको हो कि मलाई सघाउन आएको, मैले अहिलेसम्म केही थाहा छैन है।
केही न केही त रात भयो नि गरेर
यसो त्यो देख्न सक्नुहुन्छ, सब कुचो सुचो बढाले यताउति गरेँ ट्याकटुक बनाएर चाहिँ यसलाई चाहिँ मैले राम्ररी बनाइसकेको छु रुमलाई चाहिँ यहाँ देख्न सक्नुहुन्छ। सो सब क्लिन भइसकेको छ रुम पनि। सो गाइज अब यस्तै हो, अब बिहा गरेर सुख पाइएला भन्ने हो झन्, अब झन् दुःख हुन त यस्तो बेला के दुःख भन्ने है, आफ्नै बुढीलाई गाह्रो हुन्छ, तपाईँहरूलाई पनि थाहा छ। यो बेला अब बिचरा भर्खर भर्खर सुत्केरी उतो गरिरहेको छ, बल्ल 10-11 दिन त भयो। अनि त्यसले गर्दाखेरि पनि अलिकति म आफूले नै गर्नुपर्ने कर्तव्य चाहिँ म आफूले नै गर्नुपर्छ। अनि यत्रो धेरै कपडा सर यत्रो धेरै त होइन, जस यहाँबाट माथिबाट चाहिँ मैले पट्टाएको। अनि यहाँ नितुको यो म्याक्सीहरू यहाँ देख्न सक्नुहुन्छ। अनि मलाई यो म्याक्सी देख्यो भने चाहिँ खालि याद आउँछ कि बेबीको के, अन्त यो लाउने बेला नितु प्रेग्नेन्ट थियो कि, अनि यही मात्र लाएर बस्थ्यो धेरै जस्तो, त्यो भएको कारणले गर्दा एकदमै धेरै याद आउँछ है। सो त्यही हो, जे होस् रुम पनि मैले एकदमै क्लिन बनाएको छु। मलाई अलिकति सपोर्ट हिमाल सरले गर्नुभयो, तर सपोर्ट गर्नुभयो कि अल्झाउन आउनुभयो मलाई अहिलेसम्म थाहा छैन। म
सपोर्ट गर्न आइज भनेर सपोर्ट गरेर
कोर्ने बेला पनि चल्या चलाइ हजुर ए thank यो चाहिँ धेरै सामान ल्याइदिनु भएकोमा। सो गाइस त्यही हो। अनि होइन ल ठिक छ क्या, म त अब त्यो थिइनँ कि। अनि त छोरी मान्छे त अलिकति हुनु पर्दैन तँलाई भनेको मैले पहिला यता बहिनीलाई त देखिसकेँ मैले दुईजनालाई।
कस्तो राम्रो लाग्छ, देऊ न हेर, देऊ न हेर।
यस्तो झ्यालर आउने यार। ल ठिक छ गाइस, यहाँ बहिनीहरू आउनु भएको रहेछ, बहिनीहरू स्याउ ल्याइदिनु भएको रहेछ, लिनुहोस् त्यो पहिला यो छाउ दिनुहोस्, त्यहाँ राखिदिनुहोस् घर रुममा राख्नुहोस् है। सो त्यो गाइस अब चाहिँ म अलिकति यताउति चाहिँ मैले सब सफा गरिसकेँ, यहाँ देख्न सक्नुहुन्छ क्लिन बनाइसकेको छु रुमलाई। अनि यतापट्टि ब्यागहरू पनि ट्याकटुक गरेर पारेँ, यहाँ देख्न सक्नुहुन्छ यता। अनि यता कपडाहरू नि मिलाएँ, अलिअलि च्याट्टो चुट्टो बनाएको छु। सो कस्तो देखेको छु मेरो रुम, प्लिज सबैजनाले एकचोटि कमेन्ट गरिदिनु होला। मैले रुम यति राम्रो बनाएको छु, कस्तो लाग्यो तपाईँलाई मैले यो रुम मिलाएको?
म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। हिजो म जनताले कहाँ कहाँ भोट हाल्यो हेर्न गएको, मेरो हात पुरा लास्टै दुख्यो, मलाई तेल लगाइदिनु त हजुर।
त्यसो भए नि हेलो, सन्चै हुनुहुन्छ? अनि ए नमस्ते भाइ, के छ, सन्चै हुनुहुन्छ? सो त्यही हो गाइस, ल बस्दै गर्नु है, आउँछु म है।
प्लिज म त्यही भन्न चाहन्छु।
अँ भन्नुहोस् न के भन्छ?
म हिजो जनताले कहाँ कहाँ भोट हाल्यो भनेर हेर्न गएको, त्यो खुट्टाहरू दुखेर उठेर हिँड्न मिलेन, त्यो बाइकमा गएको धेरै टाढा रहेछ। प्लिज मलाई तेल लगाइदिनु होला।
अनि किन जानुभएको त नि तपाईँ? अनि
चुनावमा भोटहरू कहाँ कहाँ हाल्यो भने मैले नि भोट हाल्छु भनेर गाइस राति राति गएको।
म त चुनावमा भोट हाल्न गएँ, जाँदा जाँदा बाटोमै निदाएको छु क्या।
हामी फेरि चुनावमा भोट हाल्न भनेर गएको गाइस, बाटो घ्यात्रा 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 रहेछ, त्यो बाइकमा गएको मेरो खराब भयो।
त्यही भएर चाहिने भन्दा बढी मच्चिनु हुँदैन, चाहिने भन्दा बढी चल्नु हुँदैन, घरै ज्ञानी भएर बस्नुपर्छ। कति भन्छु मैले तिमीलाई, ल भन त माया,
मैले तिमीलाई कति भन्छु ल भन त।
जति भन्यो भने लाग्दैन तिमीलाई, अनि मैले के भन्न सक्छु त?
अन्त नि सेम टु you guys, जति भने पनि लाग्दैन तिमीलाई, अब के गर्ने त, अब भनेर लाग्ने भएको भए।
म भएको त भोट हाल्नु नि तिमीहरूले, यसले त मलाई निकालिदिन्छु होला नेपालबाट।
होइन तँ एउटा लेडी भएर अलिकति यो मिलाउनु, रुम मिलाउनु सिलाउनु गर्नु पर्दैन? बस त यो रुममा कति दिन भयो बसेको आएर?
को म पाहुना बनेर आएको मान्छेलाई काम लाउनु तर अलिकति लाज सरम भन्ने चिज लाउँदैन।
लाज रे तेरो पहिला यो त जानुभन्दा अगाडि पहिला यो तेरो घर हो, तेरो पहिला तेरो घर हो।
प्रेग्नेन्ट भएको बहिनीलाई फेरि बुहारी रे बुढीलाई काम गराउँछौ,
म पहिला जाँदाखेरि म एक्लै गएको थिएँ, मैले दुइटा भएर आफू अलिकति रेस्पेक्ट भन्ने चिज छैन।
त एक्लै आएको नि सुरुमा?
ओइ मेरो
त एक्लै आएको होइन? ए
दुईटा आएको होइन,
शरीरमा एउटा मान्छे छ नि त, व्यक्ति छ एउटा।
तँलाई अलिकति सानो उमेरमा तँलाई कसले यसरी यस्तो यस्तो गर्दै हिँड्नु भने तँले?
बेदर्द बहिनी भाइ किन बेदर्द?
वाइ बेदर्द छ भाइ, वाइ।
सो गाइज यस्तो हो, मैले बेदर्ता किन नबनाएको थाहा छ? म अब भोलिको टाइममा मलाई मेरो बुढीले छोडेर गयो भने अनि मैले फेरि अर्को बिहा गर्नु पाउँदिनँ भनेर।
भोलि सम्पत्ति यस्तो भन्न, भोलिको दिन मलाई बुलले छोडेर सम्पत्ति दिनु
किन नपाउने र तिम्रो बेदर्ता बन्ने होइन मेरो।
डिभोर्स
आधा सम्पत्ति दिनुपर्छ फेरि।
सम्पत्ति दिनुपर्छ।
छ्या, सम्पत्ति र मेरो किडनी निकालेर माग्छ भने म दिन्छु कि फेरि मेरो बुढीलाई।
अब 5 रुपियाँ त दिँदैन, किन दिनु भने के आश गर्नु?
के दिन्छस् होला त तैँले?
मम्मीले चाहिँ घरमै यहाँ मैले चाहिँ तेरो लागि सामानहरू बनाइदिएछु अनि नितुको लागि बनाइदिएछु खाना झ्याउला यताउति केही भयो भने नितुको लागि सामानहरू ल्याइदिएछु, तेरो लागि पनि बनाइदिएछु भन्नुभयो। सो के सामान बनाउनु भएको रहेछ त मेरो मम्मीले यहाँ हेरौँ है त।
लड्डु
आम्मामामा, यो घरमै बनाएको तपाईँले? कहिलेबाट यो घरमै यो लड्डु बनाउनु थाल्नु भएको तपाईँले?
खानु न।
सो गाइज हाम्रो मम्मी चाहिँ घरमै बनाउनु भएको, यहाँ देख्न सक्नुहुन्छ यो पनि घरमै बनाउनु भएको।
होइन, यो
यो चाहिँ के को हो? यो चाहिँ लड्डु
त्यो सबै त्यो उहरूको क्या
यो चाहिँ औषधि हालेको हुन्छ क्या।
औषधि हालेको हुन्छ अरे। म त खान्न मान्छे, औषधि मलाई मनै भएन।
तपाईँ लक्ष्मीले खाना नहुने तिमीहरूले हुन्छ।
सबैले हुन्छ।
जिउ दुखेको गरेको सब एकदम कम कमाए।
कस्तो नमिठो तपाईँले बनाएको भनेर चाहिँ म यो विश्वास गर्दिनँ। यो भगवान् कसम तपाईँले यो बनाएको रहेछ भने मैले माने ल,
ला आफूले बनाएर बिहा पनि जहना पाउने झ्याउलाउने यस्तो त कसैले नि गर्दैन होला। झ्याउ मैले बनाएको नितुको लागि नितुलाई एउटा एउटा खाना दिन्छु भनेर बनाएको, कसैलाई कर पनि छैन।
तपाईँले बनाएको त होइन नि त, जे भयो नि।
खाए खानु खाएन मर्दारहरू। ए यहाँ कस्तो राम्रो छ यो
गाइज यहाँ देख्न सक्नुहुन्छ यो सबै गिफ्ट आएको गाइज यो यार
त्यो सबै घिउमा मात्र पकाउने हो क्या।
काजु हालेर यस्तोसँग।
ए यो सबै काजु किसमिसहरूको हो क्या यो।
कसले दिनु भएको यो चाहिँ?
यहाँ जति माइती घरबाट पठाइदिनु भएको।
सो गाइज यहाँ देख्न सक्नुहुन्छ Maiti dry fruit laddu.
ल तपाईँले त्यो खानु भएन, यो चाहिँ मिठो भएन भने त कोही पनि छैन कि संसारको मान्छे नै छैन।
So guys Maiti घर है, माइती घरबाट चाहिँ हामीलाई गिफ्टहरू आएको रहेछ, यहाँ देख्न सक्नुहुन्छ।
लाउनुहोस् त यो खानुहोस्, कस्तो मिठो छ यो।
खानु न बुढा, यो राम्रो औषधि हो क्या।
राम्रो हो कि जिउ दुखेको त तेरो त हात दुखेको थियो नि, त्यही भएर हो कि हातहरू बाँध्छ, राम्रो गर्छ।
हातहरू भात
म त मम्मी अझ मम्मीले बनाउनु भएको सेम, तर घरमा बनाएको अर्ग्यानिक जस्तै रहेछ गाइज। हजुरहरूले पनि मगाउनु सक्नुहुन्छ if you guys are interested.
ल घरको भन्दा अर्को हेर यहाँ नितुले कसरी खान्छ ल ल ल ल खाऊ, खाना कसरी खाने।
जबरजस्ती हो गाइज, जबरजस्ती खुवाउने उहाँको काम फेरि।
दिनको एउटा लड्डु र एकै चम्चा चाहिँ मैले दिइराखेको हुन्छु नितुलाई।
तर मिठो मिठो रहेछ गाइज है, मलाई राम्रो लाग्यो यो त। यो डाइटहरू हुन्छ नि त घरमा यस्तो बेला नितुलाई
ए तिमी खान्छौ?
ए लड्डु खानु न।
अलिकति गाह्रो पनि हुन्छ नि, सो नितुलाई चाहिँ यस्तो बेला खुवाउँदा राम्रो पनि हुन्छ है।
एउटा लड्डु दिन्छु है, एउटा लड्डु दिन्छु है मैले। तिमीले चाखा लड्डु कस्तो मिठो छ ल। यो नफाल है, फाल्नुहुन्न फेरि।
नफाल है, हिमाल फाल्न हुँदैन, अर्ग्यानिक चिजहरू फाल्ने होइन त्यहाँ।
यो होइन, यो एकदमै राम्रो, तिम्रो जिउ दुखेको ओरेको, तिमीलाई सन्चो नभएको ओरेको
फाल्यो भने अनि म जाने हो।
लक्ष्मीले त खाने हो भन्नु।
सबै ठिक हुन्छ।
अब चाहिँ खाजा खान लाग्यो अनि म त एकैछिन ढली छु बिचरा। हिमाल चाहिँ मलाई कुरेको कुरै, कति बेर कुऱ्यो मलाई, एक घन्टा जति हिमालले मलाई कुरे कुरै भएछन्।
लगभग 1 घन्टा।
अनि अब चाहिँ हाम्रो खाजा आइसकेको छ। आज चाहिँ अलिक पोखरामा जाडो जाडो नै छ क्या, पानीहरू परिरहेको छ, अनि त्यो कारणले गर्दाखेरि चाहिँ यहाँ देख्न सक्नुहुन्छ चाउचाउ आजको खाजा चाहिँ। अनि कहाँ आउनु भएको कम्मल बाँधेर कता हो तपाईँ? जुस दिनु भन्नुभयो? जुस त मेरो हो नि त, तपाईँको होला, तपाईँले जुस खानु भयो होइन? सो त्यो गाइज उहाँ चाहिँ जुस माग्न आउनु भएको र इच्छा बेबी चाहिँ लाइट बालिदियो भने फेरि यसलाई जति बेला पनि यता आउने घरि उता आउने गरेको गरे गर्छिन् है। अनि सो हाम्रो चाहिँ यहाँ देख्न सक्नुहुन्छ सबैजना चाहिँ खाजा खान आउनु भएको छ म्याडमहरू चाहिँ।
सबै देखाइदियो हुन्छ नि।
एलेक्स सर के छ तपाईँको? तपाईँको रुममा बस्नु, मेरो रुममा नआउनु भनेको होइन? के भयो खोइ? ए चर्च ल भएन, रोकै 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 यस्तो है ल फेरि यस मजा आयो। सो त्यो गाइज अनि यहाँ चाहिँ अब खाजा खानु आउनु भएको छ नितु म्याडम पनि। अनि सो गाइज हिजोको चाहिँ 11 दिनको काम पनि सक्यो। अनि हिजो चाहिँ त्यति सुतेको थिएन नि त, एक दिन सुतेन भने 7 दिन निन्द्रा बिग्रिन्छ क्या।
अनि यसो नितुलाई फलफुलहरू पनि छ, हामीले खाइसकेनौँ। तपाईँहरूले यसो लानुहुन्छ भनेदेखि यहाँ 6 किलो जति छ, हामीले 12 किलो चाहिँ लगभग खाइभ्यायौँ।
सो गाइज यहाँ देख्न सक्नुहुन्छ स्याउ नै यति धेरै छ कि आमा नितुलाई बिरामी हुँदा सबैजना भेट्न आउँदाखेरि चाहिँ ल्याइदिनु भएको फलफुल। अनि यहाँ रोटी देख्न सक्नुहुन्छ। अनि यहाँ अझ अर्को स्याउ फेरि आइया गाइज स्याउ नै स्याउ छ।
दसैँमा भएको भए त कसैले ल्याएर ठिक हुन्थ्यो।
अब चाहिँ स्याउ बेच्नु पर्ला जस्तो छ है मम्मी। सो त्यो गाइज अनि यहाँ चाहिँ मिठाईहरू पनि देख्न सक्नुहुन्छ।
अब स्याउ मात्र होइन, के के हो के के
एउटा चाहिँ म खाइहाल्छु, बिचरा धेरै भयो जस्तो लाग्यो।
यो त सबै छिटै सिद्धियो, यो त छिटै सिद्धिएको हो के रे।
हजुर बच्चाहरू छन् के अरे खाइहाल्छन् नि।
बच्चाहरू छन् खान्छन् खाना त, तर अति चाहिँ धेरै भयो क्या, त्यही भएर पनि हो।
आम्मो चोकोपाई गाइज, यहाँ चोकोपाई पनि बच्चाले लगभग सक्न लागिसकेको रहेछ नि यहाँ।
यहाँ पनि रहेछ
अनि यहाँ देख्नु चिज बल पनि ल्याइदिनु भएको रहेछ। अनि सो यहाँ केरा देख्न सक्नुहुन्छ।
कस्तो लुकिराखेको।
सो त्यही हो गाइज, यति धेरै सामानहरू ल्याइदिनु भएको छ है, धन्यवाद तपाईँहरूलाई। भेट्न आउँदाखेरि कतिजनाले सामानहरू ल्याइदिने यताउति गरिदिनु भएको छ।
ए यहाँ पनि ल्याइदिनु भयो कि, यहाँ पनि छ,
अनि यहाँ चाउचाउहरू यहाँ देख्नुहुन्छ, चाउचाउ बनाएर यो हो आम्मामा, यो त ब्रेड हो, बिस्कुट पनि एक प्याकेटै रहेछ।
यहाँ बिस्कुट छ।
आम्मा फ्रिजमा त गाइज यति धेरै सामान छ कि ये आमा हो, यहाँ देख्न सक्नुहुन्छ एउटा दुईटा तिनटा चारवटा पाँचवटा जुस, कोक, अनि अरू चाहिँ अरू लगिन्छ
फेरि त जुस देखाइदिनु न, हामीले 5 5वटा खाइदियो है।
यी त फ्रिजमा
जुस ए माथि पनि छ। यी यहाँ पनि देख्नु 1 2 3 4 5 6 7 8 9। मम्मीलाई चाहिँ यहाँ नराख्नु भनेको मैले, आइस हुन्छ भने क्या हाम्रो मम्मीले अझै पनि विश्वास नगरेर गाइज, खोइ के गरेर है। सो त्यो गाइज फ्रिजमा पानीहरू पनि राख्नु भएको रहेछ हाम्रो घरकोमा, अलिकति दिमाग चाहिँ आएर रहेछ हाम्रो घरको मान्छेहरूलाई। अनि सो त्यो म चाहिँ एकछिन सुतेको, आम्मामा नितुले मलाई 10 चोटि त उठाउन आयो होला के, 10-10 मिनटमा के हो कि नै?
आफूले मलाई 40मा उठाउन आइज बुढी भनेर पठारमा 40 नै गाइँदैन नि।
किन उठायो तिमीले?
ठ्याक्कै के एक मिनट तल माथि नगरेको।
हामी मेरो टाइम टेबल एकदम
मिलो बुढी चाहिँ एकदमै टाइम टेबलकी छिन् कि, एकदमै अचेल चाहिँ बल्ल हिजो अस्तिबाट चाहिँ बल्ल कुर्ता लाएर बस्न थालिन्, नत्र म्याउसी लाएर स्याउसी भएर बस्थिन् जहिले है। अहिले त्यो बल्ल हिजोबाट चाहिँ अलिकति सुध्रेछिन्।
लक्ष्मीलाई हेर्न मम्मी कुर्ता मिलेको
सो गाइज यहाँ देख्न सक्नुहुन्छ यसलाई चाहिँ अहिले यो यस
यहाँ मेरो कुर्ता हेर्न त्यहाँ अब लक्ष्मी, यो लक्ष्मी त अब त ख्वाट भोरी हुन्छ एउटा हात गर्ने।
अन्टी जस्तो भएछ भाइ, यो त यस्तो यसलाई जे पनि मिल्न थाल्यो।
यो
तर गाइज मम्मी यो सुन्दर सानीमा जस्तै हुन्छ कि बच्चा मान्छे हेर्नु
म हुन त म मोटा त डाँडे पनि मोटा न।
होइन, सुन्दर सानीमा जस्तो हुन्छ, सुन्नुहोस् त नराम्रो होला।
हेर त मलाई त्यस्तो ठुलो भएको कुर्ता उसलाई।
सो गाइज यो चाहिँ सुन्दर सानीमा जस्तो हुन्छ। अब अलि दिनमा चाहिँ मैले यति गफ हाने भन्नु होला, तर हेर्नु यो यति मोटाउँछ सुन्दर सानीमा भनेको चाहिँ हाम्रो सानीमा यति मोटाएर भुप्प हुनुभएको थियो कि उहाँ पनि त्यस्तै हुन्छ।
यति मोटा
फेरि सानीमाले भ्लग हेरेर भोलि ओइ सन्तोष त मेरो भ्लगमा कुरा काट्दै बसेको रहेछु भन्ने फेरि भाइ। सो त्यही हो। अनि हाम्रो यहाँ रोटी पनि छ, यदि रोटी पनि अब तपाईँहरू खान चाहनुहुन्छ भने म एकवटा तपाईँहरूलाई बाँड्न चाहन्छु।
राम्रो छ बिहानैदेखि
यो बेला चाहिँ नितुलाई सकेसम्म अलिक पौष्टिक पौष्टिक चिजहरू खुवाएर अलिकति ताकतवर बनाऊँ भनेको, उहाँ चाहिँ तात तात।
त्यही भएर तातो मैले पानी परिरहेको थियो, अन्डा र चाउचाउ बनाएर अनि नितुलाई र लक्ष्मीलाई चाहिँ दिइरहेको छु गाइज। मैले पनि
सो गाइज आजको चाहिँ अन्डा चाउचाउ किन्ने खर्च कसले गरेको?
लक्ष्मीले
लक्ष्मीले। त्यही भएर गाइज आज चुतिया गरेर चाहिँ अलिकति सामानहरू ल्याएर चाहिँ यिनीहरूले देख्न सक्नुहुन्छ। तपाईँको महापुरुष कहिले आउनुहुन्छ अरे त नि?
मैले नबोलाएको।
सो गाइज ज्वाइँ चाहिँ ज्वाइँसँग जहिले पनि भिडियो कलमा रातभरि बोलेर म र नितुलाई डिस्टर्ब गर्ने, सुत्न नदिने गर्छ यसले चाहिँ गाइज है।
नानी चाहिँ नआउनु भनेको
यो अलिकति यो बेला त अब आफू रे गाइज एउटा सिरानी सिरोको थियो अनि मैले तल तानेर सुतेँ, फेन मैले लाथेँ अनि जाडो हुँदैन नि।
तैँले हिजो के गरिस् थाहा नि?
सन्तोष के अरे लक्ष्मीसँगै नितु सुतिरहेको थियो नि, अनि राति गरेले त नितुलाई बोकेर तल झारेर अनि सिरक पनि लक्ष्मीलाई नाङ्गै
अनि
त्यो त भनिनँ है मैले त्यस्तो।
बनाएको छ।
यो मम्मी त लास्टै झुटो अब है, कुरा त खत्रै।
अनि भर्खर त्यही भनेको लक्ष्मीले।
यस्तो भनेको मैले, सन्तोष आएर आफ्नो बुढा त लिएर गएछ तल सुताउनु, फेरि देशिनी बुढा आउने बित्तिकै गइछिन् भनेको।
न त डुब्लु गाएर सुतेँ कि भाइ, मेरो बुढी यति राम्री छिन् कि
अब आएर सुत्यो कि भाइ अरे।
आएको यो ए कसरी सुत्नु भएको थियो नि गुप्लुक्क परेले भाइ। आमा मेरो छोरी त यहाँ चाहिँ छोड्नुहुन्छ यति लाम्ले मान्छे गाइज यहाँ यसरी कसरी पिट्ने हो कि बानी कति नराम्रो औषधि बानी हो भनेको। सो गाइज उहाँ चाहिँ सुतिरहनु भएको छ। अनि एलेक्स सर चाहिँ आज काइट किन्नु भएन आज तपाईँले? एलेक्स
काट किने थिएँ, बेबीले च्यातिदिन्छ।
ए च्यातिदिन्छ सर जहिले पनि एलेक्सको काइट च्यात्ने एकदमै नराम्रो बानी।
उडाएर थियो, यसरी बेबीले टेकेछ अनि यसरी च्यातिदिन्छ पुरा।
च्यातिदिएको अनि तिमीले केही भन्नौ? जो गाई चाहिँ एकदमै धेरै माया गर्छ क्या एलेक्सले फेरि बेबीलाई, त्यही च्यात्यो भने यताउति गऱ्यो भने पनि बिचरा केही भन्दैन क्या। अनि मलाई आएर भन्छ 20 रुपियाँ दिनु भन्छ अनि लान्छ अनि किन्छ क्या। एकदमै ज्ञानी छ एलेक्स चाहिँ है, हिमाल जस्तो ज्ञानी छ एकदमै। के हो यो पनि, ए भगवान्, घर पनि यहाँ जुगाडवाला घर भइसक्यो यार, कसम म त अचम्म लाग्छ यार। ए भगवान्, लौ त ए भगवान् गाइज हाम्रो घर यस्तै छ, अब के गर्नु है। कस्तो खालको बिस्तारो यसले दियो। सो त्यो गाइज ल अब चाहिँ भयो। अनि तपाईँहरूलाई म एउटा चिज सिक्रेट चिज देखाउँछु है हाम्रो बिस्तारो मुनि हेर्नु है। यस्तो हाम्रो मायाको चिनो, हाम्रो अब कोसेली भर्खर भर्खर बिहे गरेर आउँदाखेरि हामी बुढाबुढी चाहिँ टक्क हाम्रो चाहिँ फोटो हो कि भर्खर बिहे गरेर नित्रोमा आउँदाखेरि है। सो नितु चाहिँ यस्तै थिइन्, मोटी थिइन्, फुक्क परेको अनुहार पनि हाँसेको कति राम्री थिइन्। म चाहिँ पातलो थिएँ अनि ट्याक्क सिक्री लाएर चट्ट हिरो भएर बस्थेँ गाइज है। यो अहिले यसो सम्झिन्छु कि यो दिनहरू अब फिर्ता त आउँदैन नि त जति जे भए पनि। अब अहिले पहिला जस्तो त्यति खुसी छैनौँ, यो टाइममा छैनौँ, नत्र भने अरू बेला त हामी खुसी नै भइहाल्छौँ बुढाबुढी होइन। अब यो बेला चाहिँ अब यस्तै दुईवटा फोटोमा चाहिँ हाम्रो यहाँ बच्चा बिच्चामा ट्याक्क यसरी बसेको हुन्थ्यो होला, तर त्यो भएन। अनि सो यो दसैँमा चाहिँ हामीले टिका फुकाउने चाहिँ 100% फिक्स भयो गाइज। सो अब चाहिँ टिका फुकाउनु पर्ने हुन्छ यो दसैँमा चाहिँ सबैजना भएर रमाइलो गरेर छुट्ट है। सो त्यही हो, यहाँ देख्न सक्नुहुन्छ फोटो। यो तपाईँलाई मन पर्यो? सो त्यही हो, यो चाहिँ नितुको र मेरो फोटो मलाई एकदमै खुसी लाग्छ कि हामी बुढाबुढी यसरी भागेर आएको थियौँ है।
यो बेला हेर न नितुको यो सल छ नि, यो सल र कुर्ता पनि बिचरा कस्तो कस्तो थियो कि यति मात्र लाएर यताउति गरेर भागेर आएको थिएँ। अनि मम्मीको मङ्गलसूत्र दिएको थिएँ मैले मेरो बुढीलाई। अनि सिन्दुर त यस्तो मजाले लाउँथेँ नि पहिला नितुले, अहिले चाहिँ यो बानी एकदमै खराब भएको, अहिले चाहिँ लाउँदिनँ, नत्र भने पहिला त सिन्दुर त फेरि आमा यति धेरै लाउँथेँ नि। सो त्यही हो, यहाँ गफ गर्दा गर्दा चाउचाउ चाहिँ सेलाइसक्यो, अब चाउचाउ खानु पर्ने। हामी एकछिन बाहिर जान लाग्यो, म विज्ञान दाई, हिमाल भाइ अनि हाम्रो मान्छेहरू पनि यहीँ छन्। आजुल तपाईँलाई 20 रुपियाँ दिनुभयो, कसले दिनुभएको? विज्ञान दाइले दिनुभएको। सो त्यही हो गाइज। अनि हाम्रो नमस्कार है, नमस्कार, तपाईँ मेरो भ्लगमा आउनुभएको छ, तपाईँको गर्लफ्रेन्ड चाहिँ को हो भनिदिनुहोस् न।
मेरो गर्लफ्रेन्ड छैन सर, म सिङ्गल हो।
अनि त्यो आँखा कसको?
त्यो आँखा मैले गुगलदेखि तानेर हालेको हो क्या।
थेत्तेरिया, त्यस्तो गुगललाई नै धोका दिने यार तपाईँ यार, लभ गरेर नि।
त्यो च्याट जिपिटीदेखि मगाएको हो क्या एउटा आँखा।
ए च्याट जिपिटीदेखि मगाएको हो? मैले त्यो टिकटकमा यसो सर्च गरेर यसरी त्यो आँखाको मान्छे देखाइदिउँ,
देखाइदिनु सर।
देखाइदिउँ, फेरि भ्लगमै देखाउँछ है गाइज। लभ परेर एमएचएस पोखरा आउनै छोडेको गाइज अझै है, उसको चाहिँ लभ परेको छ अहिलेको रिसेन्टली टाइममा चाहिँ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ पोखरा आउन छोडेका छन्। अनि सो धेरैजनाले अब एमएचएसलाई बिचरा खालि एउटै हाम्रै स्क्वाडमा एकजना छिन्, अब त्यो बहिनीको बिचरा त्यही बहिनी मात्र भनेर खालि जिस्काउँछन्, तर त्यो चाहिँ ऊ चाहिँ होइन। अब बिचरा हाम्रो यो हेरौँ न बिचरा अनुहार पनि कति भोला कति मासुम देखिन्छ, तर ऊ नै सबैभन्दा छट्टु रहेछ भन्ने हामीले बुझ्यो गाइज है। एकदमै धेरै गर्लफ्रेन्ड बनाएर हिँड्ने, एकदम बिग्रेर हिँड्ने हुनुहुँदो रहेछ उहाँ।
एकदमै धेरै होइन क्या, एउटा मात्रै हो।
ए छ न त छ, छ न त छ।
अनि एकदमै धेरै भन्नु थाल्यो भने एउटा त भन्नु पर्यो नि त।
ए लगाइदिनु त एमएचएस सिङ्गल छैन है, प्लिज तपाईँहरूले जो जसले पनि भनिरहनु भएको छ एमएचएस चाहिँ सिङ्गल छैन। बिचरा मेरो भ्लगमा नआएको धेरै भएको थियो उनी, अनि आज चाहिँ मैले यहीँबाट भिडियो कलबाटै उसलाई भ्लगमा ल्याउन प्रयास गरेँ, किन भन्दा उसलाई रियलमा भेट्न चाहिँ अब अचेल चाहिँ 1-1.5 लाख रुपियाँको टिकट काटेर महँगाइ एकदम धेरै छ, यो दसैँमा बोका ल्याएर मात्र भेट्न आउनु भन्नुहुन्छ।
साथी धेरै धेरै केही गर्नु पर्दैन, त्यही पोखरादेखि भैरवको टिकट काट्दै हुन्छ।
काट्दिएर काट्दिनु न, काट्दिनु, हामी आउँछौँ, काट्दिनु।
सो त्यो गाई चाहिँ नि ए हो किन पिट्नु भएको मलाई हो।
झाडो हानेको तपाईँले।
सो त्यो गाई चाहिँ चाहिँ यहाँ बस्नु भएको छ। अब चाहिँ म पनि रेडी भएर यहाँबाट जान्छु, केही छैन घर छोडिदियो। अब म पनि रेडी हुन्छु, रेडी भएर चाहिँ एकछिन दाइहरूसँग घुम्न जान लागेको गाइज। अब पहिला चाहिँ आज चाहिँ म यो सर्ट लाउँछु, यो चाहिँ मेरो स्टिल मेरो भाइ मेरो प्यारो रोस्टुको हो। अनि सो यो पाइन्ट त मेरै हो, त्यसले मेरो व्हाइट सर्ट लगाएको छ कि त्यसले मेरो व्हाइट सर्ट अलि दिन लाउँछु भनेर, अनि मैले चाहिँ त्यसको यो ब्ल्याक सर्ट लाउँछु भनेर भनेको थिएँ। अनि ल हुन्छ नि त साँटेर लाऊँ भन्ने कुरा भयो। अनि त्यही भएर चाहिँ हामीले चाहिँ कपडा आज साँधेछौँ अलि दिनको लागि चाहिँ रोशनले र मैले। अनि मैले नितुलाई पनि सोधेको, नितुले पनि हुन्छ बुढा घर आउनुहोस् न, तपाईँलाई त धेरै घुम्न मन लाग्छ भन्ने कुरा गर्नुहुन्छ।
कहाँ
घुमेर आउँछु है म घर है।
त्यो धोको लुगा किन ल्याएको?
दुई दिन भएर चाहिँ कस्तो माया लाग्यो क्या तपाईँको। पुस्नु है क्यामेरा एकदमै धेरै फोहोर आएछ कि।
अनि कहाँ जान्छ हामी घुम्नु?
अब यसो सर र अब घुम्ने अब त्यही त हो नि।
हामी त जान्छौँ त, हामीलाई पनि घर बस्दा बस्दा झ्याउ।
अब यस्तो तिमीलाई मैले नलाने भयो फेरि, अब तिमी यो बेला हिँड्न मिल्दैन नि त।
हेर्नु है कान्छ, कहीँ पनि नजानु।
अलि दिनपछि त you're good, अनि गुड त्यहाँपछि त मेरो बुली त अनि चुडु भला, अनि मैसँग कता कता पछि पछि जाम्ला नि त हो नि ल।
गए जहिले पनि डुल्न हुँदैन कि।
अनि तिमी चाहिँ अब जाँदैछौ बाबासँग घुम्नलाई बर्का, तिम्रो याद मलाई धेरै आउँछ, त्यही भएर म साथीभाइको पानी पारिरहेको छु।
नाटक सधैँको लागि छोडेर जाने भयो बा।
अनि जान्छौ त तिमी मलाई छोडेर।
ए ए के त्यस्तो
देख्नुभयो नि गाइस, लभ पर्दाखेरि पहिला यसरी नै टाँसेर राख्थेँ, तिमी मेरो मुटुमा टाँसियो है
गाइस, हाम्रो सन्तोष चाहिँ जहिले पनि कस्तो टोकिदिने हो र। हाम्रो सन्तोष चाहिँ जहिले पनि
भन्नु भयो।
हेर्दा यस्तो आमा यस्तो टोक्दाखेरि दुख्दैन त अनि।
ए यसले तपाईँको छोरीले यति दाँत गाडे जस्तो गरेको, यति एक्टिङ पारी नि।
हाम्रो सन्तोष चाहिँ जहिले पनि सुध्रिन खोज्नुहुन्छ, घर बस्न खोज्नुहुन्छ। हुन त अब आफू नहिँडे अरूले जबरजस्ती गर्ने होइन, तर यो विज्ञान दाई जताबाट नि आउनुहुन्छ ल, हिमाल त कहिले कसो विज्ञान दाई आउनुहुन्छ ल।
हिमाल।
विज्ञान दाई आएपछि सन्तोष घरबाट निस्के भन्ने सुन्न पाइन्छ कि।